नमस्कार, हामी सप्तरङ्गी समूह दार्जिलिङ पुनः मिडिया मार्फत यहाँ समक्ष आएका छौँ। सप्तरङ्गी समूहले आयोजना गर्दै आइराखेको वार्षिक कार्यक्रम यसपालि आगामी सेप्टेम्बर 28 तारिक शनिबारको दिन स्थानीय गोर्खा रङ्गमञ्च भवनमा सम्पन्न हुने भएको छ। हामी यहाँहरूलाई यो जानकारी गराउँछौँ र वार्षिक रूपले हामीले जुन कार्यक्रम गर्दै आइराखेका छौँ त्यस अन्तर्गत हामीले हाम्रो संस्थापक सदस्य प्रसिद्ध बाँसुरी वादक गोपाल सुब्बाको नाममा पुरस्कार पनि अलङ्करण गर्ने गरेका छौँ। उहाँको दिवंगत पछि उनको नाम र कामलाई स्मरण गराइराख्न हामीले यो कार्यक्रमको थालनी गरेका हौँ र यसपालि हामीले गोपाल सुब्बा स्मृति पुरस्कार दार्जिलिङका एक ख्यातनामा सङ्गीतकार गायक कुन्दनराज सुब्बालाई प्रदान गर्ने अघिबाटै घोषणा गरिसकेका छौँ भने जीवनकालभरि सङ्गीतको निम्ति समर्पित रहेर काम गर्ने दिग्गज कलाकारहरूलाई पनि हामीले जीवनकालीन पुरस्कार स्वरूप, जीवनकालीन उपलब्धि स्वरूप अजम्बरी सम्मानले अलङ्कृत गर्ने हामीले कार्यक्रम गर्दै आइराखेका छौँ र यस वर्ष अजम्बरी सम्मानको निम्ति हामीले दार्जिलिङकी प्रसिद्ध गायिका श्रीमती दावा ग्याल्मोको नामलाई घोषणा गरिसकेका छौँ र त्यस दिन हाम्रो जुन वार्षिक कार्यक्रम हुन्छ, साङ्गीतिक कार्यक्रम हुन्छ, त्यस दिन हामीले यी दुईवटा पुरस्कारहरू पनि प्रदान गर्नेछौँ। यस अतिरिक्त हामीले प्रत्येक वर्ष अरुणा लामासँग एक जीवित र अर्का त्यस्तै योगदान दिइसकेका कलाकारको गीतहरू पनि हाम्रा नयाँ पुस्ताका कलाकारहरूलाई गाउन लाउने एउटा जुन कार्यक्रम छ, यसमा मैले वर्षैपछि भनिराखेको छु, हाम्रा यस युगका यस पिँढीका गायक गायिकाहरूले हाम्रा पुराना कलाकारहरूका गीतहरू गाउनुपर्छ अनि नगाइएको गुनासो हामी सबैसित छ। नगाइएको गुनासो गर्नुभन्दा पनि हामीले ती नयाँ कलाकारहरूलाई पुराना कलाकारहरूको गीत गाउने मञ्च कतिसम्म दिन सकेका छौँ त्यो पनि एउटा प्रश्न चिन्ह भएर सधैँ बसेको हुन्छ। हामी वर्षभरि कार्यक्रम गर्न सक्दैनौँ, हामी वर्षमा एकपल्ट कार्यक्रम गर्छौँ, तर हाम्रो कार्यक्रमको उद्देश्य जहिले पनि हस्तान्तरण रहेको छ। पुराना पिँढीका कलाकारहरूलाई नयाँ पिँढीमा हस्तान्तरण गर्नु नै सप्तरङ्गी समूहको एउटा अभिष्ट रहेको छ। त्यसै कारणले गर्दा यसपालिको कार्यक्रममा हामीले अरुणा लामाका गीतहरू सँगै गीतकार सङ्गीतकार गायक विनोद स्याङदेनका गीतहरू पनि प्रस्तुत गर्ने भएका छौँ। त्यसबाहेक विनोद स्याङदेनका गीतहरू अनि अजम्बरी सम्मानले सम्मानित दावा ग्याल्मोका गीतहरू पनि प्रस्तुत हुनेछ। आदरणीयहरू, यहाँहरूले हामीलाई वर्षेनी माया गर्नुभएको छ। हामीले गर्नुभएको काममा हाम्रा काँधलाई धाप मारिदिनु भएको छ। यहाँहरूबाट पाएको यही स्याबासीले नै हामीले कार्यक्रम गर्दै आएका छौँ। वर्षेनी एउटै कुरा भन्नुपर्छ कि हामी जिरोबाट उठेर कार्यक्रम गर्छौँ र जिरोमा आएर सकिन्छौँ। हामीलाई सम्बन्धित कुनै ठाउँबाट त्यस्तो ठोस सहयोग हुँदैन र हामीले जुन कार्यक्रम गर्ने गरेका छौँ आफ्नै बलबुतामा र यहाँहरू जस्ता उदार हृदयहरूका सहयोगबाट नै कार्यक्रम गर्ने गरेका छौँ। यस वर्ष पनि यहाँहरूले हामीलाई गत वर्ष जस्तै, अर्थात् कोही नयाँ हुनुहुन्छ र म पनि यसपालि सप्तरङ्गीको यो कामलाई सराहना गर्छु भन्नुहुन्छ भने यहाँहरूलाई हामी हार्दिकतासित स्वागत गर्दछौँ र हामीले कार्यक्रमको निम्ति टिकटहरू पनि बनाइसकेका छौँ र टिकटको निम्ति पनि यहाँहरूले तल दिएको नम्बरमा सम्पर्क गरेर हामीसित सम्पर्क गर्न सक्नुहुनेछ र टिकट लिन सक्नुहुनेछ। र कार्यक्रम आगामी 28 सेप्टेम्बर 2024 को दिन भानुभवन गोर्खा रङ्गमञ्चमा हुनेछ र यहाँहरू सबैलाई अगावै आफ्नो टिकट लिइदिन म आग्रह पनि गर्दछु, साथसाथै सहयोगको विशेष निवेदन पनि गर्दछु। योसँग अर्को कुरा, सप्तरङ्गी समूहको जहिले पनि एउटा सिद्धान्त रहेको हुन्छ, समयको पूजा गर्नु। हामी कुनै पनि काम निर्दिष्ट समयमा सुरु गर्छौँ। हामीले कार्डमा जुन समय दिएका छौँ 1 बजी, हामी कार्यक्रम सोही निर्धारित समयमै गर्नेछौँ। त्यस कारणले गर्दा यहाँहरू जतिजना पनि आउनुहुन्छ टाढा नजिकबाट, यहाँहरू सबैलाई 15 मिनट अगाडि नै हलभित्र पसेर आफ्नो आसन ग्रहण गरिदिने हामी आग्रह गर्दछौँ। हामी 1 बजिसकेपछि कार्यक्रम शुभारम्भ गर्ने जानकारी पनि यहाँहरू समक्ष हामी विवरण दिँदछौँ। एउटा विशेष निवेदन के छ भने यो जुन हाम्रो कार्यक्रम छ यसलाई प्रचार प्रसार हाम्रा मिडियाका साथीहरूले जहिले पनि हामीलाई गरिराख्नु भएको छ। सुरुदेखि नै उहाँहरूले हामीलाई यो कार्यक्रम प्रचार प्रसारको निम्ति सहयोग पुर्याइराख्नु भएको छ। यसपालि पनि म प्रेस गिल्ड अन्तर्गत सम्पूर्ण मिडियाहरूलाई अनि सोसियल मिडियाहरू जति पनि हुनुहुन्छ यहाँहरूलाई पनि यस कार्यक्रमको प्रचार प्रसारको निम्ति सहयोग पुर्याइदिने विशेष अनुरोध गर्दछु।